हिजो त गाडी त उस भएर लग आएछ नि, चापीले नखोलेर रहेछ नि। हिजो तपाईँले सुन्नु होइन?
के सुन चापिल नखोलेर के
त्यही त। चापीले नखोलेर
चापिल खुलेन।
चारतिरबाट लक भएर रहेछ कि। हातमा नि एउटामा क्यामेरा छ, एउटामा चाहिँ अब कसरी लाउने हो भन्ने। सो फाइनल्ली बोल्यो मेरो रुमको लाइट चाहिँ, अनि लाइट पनि देख्न सक्नुहुन्छ, दामी देखाएको छ पछाडिपट्टि चाहिँ। सबैजना सन्चै हुनुहुन्छ। अनि सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. अहिले सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भनौँ। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि अलिकति जोस आँटका साथ चाहिँ स्टार्ट गरिनँ किनकि भर्खरै उठेको थिएँ, अनि सो त्यही कारणले चाहिँ अनि अन्त अहिले घर यता आएर ब्लग स्टार्ट गरेको, किनकि ब्लग होइन स्टार्ट गरेर बल्ल माथि जान छ, माथि चाहिँ गाडीमा काम छ। सो त्यही कारणले चाहिँ अनि आजको वेदर चाहिँ ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, क्या दामी छ क्या। अनि दामी भन्नाले नि बाहिर बाहिर त कुहिरो लागेको छ, दामी छ। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ, बेर नै भएको छ। अनि दाइ म चाहिँ उठ्ने बित्तिकै हिजो जान थियो, तर चाहिँ उठ्ने चाहिँ लागेको थियो। अनि फोटो पठाइदिएर नि ल्याइदिन्छन् होला भन्ने सोचेको थिएँ। फेरि अब आफू गएपछि पाएको जस्तो केही पनि हुँदैन भनेर फेरि निस्किनु लाग्यो। अनि चाहिँ बाबा पनि काममा गइसक्नु भयो, मम्मी चाहिँ घरै हुनुहुन्छ। अनि मम्मी चाहिँ आज शनिबार पनि, अनि सो त्यही कारणले चाहिँ आज अनि रोपाइँ, आज चाहिँ रोपाइँ रोप्नलाई अनि जानु नि हो। अनि अब म घर एक्लै नै हुन्छु, रोपाइँमा म पनि जान्थेँ होला सायद पनि, तर चाहिँ कस्तो भयो भन्दाखेरि बाबा नि घर नै अनि मम्मी पनि घर नै, सो त्यही कारणले चाहिँ म जान पाइनँ। अनि उता अङ्कलहरूको रोपाइँ थियो, सो अहिलेको रोपाइँमा चाहिँ जानु पाइनँ। पोहोर परार चाहिँ गइरहेको हुन्थेँ, अब आफ्नो रोपाइँमा नि हुन्न म, अब धेरै दिन छैन म हिँड्नको लागि नि। अब सो त्यही कारणले चाहिँ अब म धेरै कुरा नगरिकन पहिला माथि जान्छु, माथि गएर अनि यो छोडिदिन्छु, अनि आउने बेलामा हल्का भ्लग पनि गर्छु, हेर्दै गर्नुहोस् है त। Let's see guys, अहिले भेटौँ त। सो गाइस, मलाई ट्याक्क त्यहाँ सामान छोडिदिएर पनि अनि ल्याउनु पठाएर चाहिँ म आइसकेँ। अनि अहिले चाहिँ कस्तो कस्तो भएको थियो, अहिले चाहिँ घाम नि लाग्छ, पानी पर्दा पर्ला चाहिँ नि गरेछ। सो चिया पनि नखाइकन गएको, अब चाहिँ चिया खानुपर्ने हुन्छ आज चाहिँ। चिया खाएर बल्ल पर्ने हुन्छ। हिजो त गाडी त उस भएर लग आएछ नि, चापीले नखोलेर रहेछ नि। हिजो तपाईँले सुन्नु होइन?
सुन चापिल नखोलेर के
त्यही त। चापीले नखोलेर
चापिल खुलेन।
चारतिरबाट लक भएर रहेछ कि।
कहाँबाट
चारतिरबाट लक गरेको पहिला
त्यहाँबाट चापी भित्र भयो।
चापी नै, चापी बाहिरै थियो अरे, चापीले नखोलेर कि ढोकाको। चिया खाऊँ न, सुन्न सुन्न।
सुने।
सो त्यही गाइस, अब चिया खानुपर्ने हुन्छ, चिया खाएर गरेर कामहरू पनि गर्नु, हल्का कामहरू पनि गर्नुपर्ने हुन्छ। के के हुन्छ हेर्दै गर्नुहोस्। अब आज थोरै थोरै धेरै मिनट पनि गर्दैन भ्लग खासै। अनि सबैजनाको डिमान्ड के थियो भन्दाखेरि चाहिँ मैले धेरै मिनटको भयो भ्लग, धेरै मिनटको भयो भन्ने थियो। सो त्यही कहिले काहीँ बेलामा गर्छु, नभए चाहिँ गर्दिनँ। तपाईँहरूलाई राम्रो राम्रो भ्लगहरू दिन्छु। मैले पनि थोरै धेरै मिनटको भयो भन्ने त थाहा छ, त्यही पनि कहाँ काटौँ के गरौँ के भन्ने हुन्छ। सो त्यही कारणले चाहिँ मैले आज चाहिँ थोरै बनाउने कोसिस गर्छु अनि थोरै चाहिँ हाल्छु। अनि के कस्तो लाग्छ आज प्रतिक्रिया दिनु होला सबैले। त्यही अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। चिया चाहिँ खान्छु ओर्छु अनि अहिले एकछिनमा भेटौँ त। सो गाइस, म चाहिँ अहिले होइन ठ्याक्क खानासाना खाएर उठेर एकछिन लाइभ गएको थिएँ। न धेरै दिन भएको थियो लाइभ नगएको नि। अनि सो म चाहिँ लाइभ गएको थिएँ। अनि चाहिँ लाइभहरूमा गएर यसो बोलेर चाहिँ अनि मेरो जुन हुन लागेको छ नि त्यो चाहिँ भ्लगमा हेर्न सक्नुहुन्छ भनेको थिएँ। र सबैजनालाई भ्लगमा चाहिँ मैले अघिल्लो भ्लगमा दिएको छु। फेरि यो भ्लग भने पछि हेर्नुभयो होला, यो चाहिँ भोलि आउँछ सायद पनि। यो आज चाहिँ मैले एडिट हान्न भ्याउँदिनँ, घर कोही पनि हुनुहुन्न, काम गर्नुपर्ने हुन्छ। सो त्यही कारण चाहिँ मिल्दैन एडिट हान्न पनि। अनि हाम्रो चाहिँ आज साथीको पनि बर्थडे, ह्याप्पी बर्थडे टु you साथी। अनि सानैदेखि पढेको साथी हो। अनि अहिले चाहिँ अनि को कता को कता हुन्छ, त्यही पनि अब भ्लग मार्फत नै अनि सम्झिन चाहेँ। धेरै धेरै माया छ। अनि अझै अनि जीवनको राम्रो राम्रो कामहरू गर्दै जानु, राम्रो राम्रो हुँदै जानु, अनि राम्रो भएको सुन्न पाइयोस्। अनि अब जहाँ भए पनि अनि आफू यहाँ चाहिँ अघिल्लो बर्थडे चाहिँ हामीले मनाएको थियौँ। अनि हामी चाहिँ खोलातिर गएर उरेर यता तलपट्टि खोलामा गएर मासुहरू पोलेर ओरेर खाएर राम्रो रमाइलो नै गरेको थियौँ। यहाँ आउँदै चाहिँ केकहरू काट्ने भन्ने त्यस्तो मतलब हुँदैन कि कहिले पनि। अनि सो अब अनि जीवनको अहिले चाहिँ अब बर्थडेमा पनि भइएन। अनि यहीँदेखि सम्झिन चाहेँ। अनि जीवनको राम्रो राम्रो काम, जीवनमा राम्रो राम्रो कामहरू गर्नु, सधैँ अगाडि सफलताले शिखर चुमोस्। अनि अब के के भन्छ, अनि सबै मिलोस् तँलाई चाहिँ। अनि धेरै धेरै माया छ। अनि मैले चाहिँ बिहान राति पनि विस गरेर सुतिदिएको थिएँ 12 बजे नै। अनि मैले चाहिँ ठ्याक्कै इन्स्टाहरूमा मलाई चाहिँ कहिले पनि फर्स्ट पोस्ट भनेर त्यस्तो मतलब पहिला पहिला चाहिँ लाग्थ्यो, आजकल चाहिँ लाग्दैन। अनि मैले चाहिँ 12 बजे सबैभन्दा पहिला नै मैले विस गरेको होला सायद पनि। 12 बज्ने बित्तिकै चाहिँ म्यासेज पठाइदिएको थिएँ। अनि चाहिँ सुतेँ। अनि अहिले चाहिँ अनि इन्स्टातिर पोस्ट हालिदिएको थिएँ। अनि अहिले चाहिँ घर कोही पनि हुनुहुँदैन। अनि ऊ पनि अब मसित चाहिँ फोन भएको छैन उसको नि। अनि अब फोन गरेरै उयो गरेँ भने चाहिँ तपाईँहरूलाई भ्लगमा पनि देखाउँछु। अनि चाहिँ अनि आज चाहिँ पानी पर्न लाग्यो, हेर्नु न पुरै बादल, ए डेन्जर पानी पर्छ नि मान्छे आज चाहिँ, किनकि पुरै बादल के अनि चारतिरै छ क्या, अनि पुरै काले छ कि पुरै कालो भएको छ। अनि चाहिँ मम्मी चाहिँ रोपाइँमा जानुभएको छ। म चाहिँ रोपाइँमा गएर भ्लग गर्थेँ होला। अनि रोपाइँको भ्लगहरू मलाई एकदम के रोपाइँमा चाहिँ जान इन्ट्रेस्टै लाग्छ। अनि तर चाहिँ के गर्नु, घर कोही पनि हुनुहुन्न, मम्मी नै त्यहीँ रोपाइँमा जानुभएको छ। अनि चाहिँ हाम्रो यो अगाडि चाहिँ छ्याक्क पारेको छ। मैले चाहिँ हामीले यहाँ त्यहाँ तलपट्टि पुरै झार थियो नि, यो चाहिँ सर्पहरू आउने हो नि। अनि चाहिँ छ्याक्क पारेर उस गरेछौँ। अनि आँप चाहिँ हिजो चाहिँ एउटा खाएको पाकेको थियो होइन। तर चाहिँ हाम्रोमा चाहिँ धेरै कुहिया छ कि कसको आँखा लाग्यो हो भने, आँखा लास्टै आँखा लाग्यो त त्यस्तो भन्न खोजेको होइन, त्यही पनि पुरै कुहिया छ कि भने कस्तो होइन। यो चाहिँ दसैँ आँप पनि पुरै होइन, त्यही पनि कस्तो कुहिया छ भने बिच पनि त्यस्तो विषादीहरू पनि त्यस्तो नछिटे पनि हुने आँप हो। अनि तर चाहिँ अहिले चाहिँ भएन। अनि चाहिँ मैले यसलाई पनि आज यो काँक्रालाई चाहिँ एउटा झेक्रो हाल्नुपर्ने छ। अनि राम्रो फुलेछ अनि हुन लाग्छ। सो अब भएछ भने चाहिँ ठिकै छ। अनि चाहिँ म तलपट्टि नि त्यहाँपट्टि नि जानु छ, किनकि त्यहाँ अनि हाम्रो चाहिँ भुइँ कटहरहरू पाकेको भएछ। मैले उता पोखरा जाने बेलामा पाकेको कस्तो भएको छ हेर्छु। पोखरा जाने बेलामा चाहिँ पाक्यो भने चाहिँ लैदिन्छु भनेको थिएँ। केही पनि हुँदैन हो भने पोखरा जाने बेलामा सबै भ्याइयो क्या। अब जाने बेलामा सबै हुने भयो, लैदिउँला भन्ने हुन्छ। लिची पनि भ्याइयो होइन। अब आँप छ, आँप पाकेको छैन होइन। अब काँक्राहरू फलेको छैन होइन। तरकारीहरू पनि फलेको छैन, तरकारीहरू पनि पुरै होइन भ्याइसक्यो। अब टमाटर लैजाने भने कहाँ टमाटर लैजानु, केही पनि हुँदैन हो भने लास्टमा लैजाने बेलामा। तर पनि मैले होइन के के छ होइन यस्तो होइन जुटाउँदाखेरि चाहिँ हुन्छ हुनलाई चाहिँ के के हुन्छ गाउँतिर यता नभए पनि होइन यहीँ वरिपरि कतै भयो भने चाहिँ होइन लैदिइहाल्छ गाउँतिर चाहिँ जसकोमा पनि होइन भए चाहिँ नाइ भन्ने चाहिँ कोही पनि हुँदैन। होइन यस खोजेर भए पनि मैले लैजान्छु, लैजान चाहिँ किनकि मैले जे जे मलाई अलिकति होइन भाउजूले चाहिँ होइन उसोहरू खानु नि हुन्छ के अरे मासुहरू चाहिँ यस्तोहरू उस गर्नु न के अरे होइन सागसब्जीहरू चाहिँ डेन्जर हो कि भाउजूले चाहिँ। दाइलाई चाहिँ मनै पर्दैन, दाइ र म चाहिँ उही नै हो क्या होइन मनै पर्दैन। तर चाहिँ भाउजूहरू होइन अनि मम्मीलाई चाहिँ होइन उता गाउँतिरको भनेपछि चाहिँ छुट्टै नै फिल हुन्छ होइन छुट्टै होइन धेरै कुराहरू गाउँतिरको चाहिँ हामीलाई चाहिँ यहाँ मतलब लाग्दैन, तर चाहिँ उता चाहिँ डेन्जर नै जसलाई पनि त्यही नै हुन्छ बजारतिर बसेको मान्छेलाई। अनि चाहिँ मैले चाहिँ यहाँ के के हुन्छ सबै कुराहरू जुटाएर लैदिन्छु। म चाहिँ जाने कहिले हो भनेर तपाईँलाई फिक्स पनि गरिदिएको छैन। अनि म चाहिँ जाने साथ पनि होइन छिट्टै नै हो, तर चाहिँ कहिले हो भन्ने चाहिँ होइन मलाई नै फिक्स छैन। अब सबै कुरा भयो भने चाहिँ तपाईँलाई मैले एकैचोटि होइन भ्लगमै भन्छु, किनकि अब सबै कुरा भयो भने सबै कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबै कुरा होइन यस्तो हुन्छ कि सबै कुरा फिक्स भयो भने चाहिँ अहिले भन्न पाइन्छ, नभए चाहिँ होइन फिक्स नभएपछि चाहिँ होइन कहिले हो कहिले भन्ने हुन्छ। अनि मेरो बर्थडे पनि आउँदैछ, सबैजनाले होइन सबैजनाले विस गरिदिनु होला। बर्थडे चाहिँ कहिले हो भन्नुहुन्छ होला, मेरो चाहिँ 20 गते हो। अनि 20 गते मेरो बर्थडे आएछ, तर चाहिँ 22 24 गते हो कि कहिले हो उत्तम दाईको पनि भन्दै हुनुहुन्थ्यो आज चाहिँ लाइभमा।
अनि मलाई चाहिँ थाहा छैन दाइको कहिले बर्थडे चाहिँ भयो भने चाहिँ उत्तम दाइको बर्थडेमा चाहिँ म उहीँ नै हुन्छु पोखरा, मेरो बर्थडेमा नभए पनि। अनि मेरो बर्थडेमा चाहिँ नहुने चाहिँ भएँ भनौँ एउटा कुराले, अब पछि के हुन्छ अनि कसो हुन्छ चाहिँ थाहा भएन, तर चाहिँ उत्तम दाइको बर्थडेमा चाहिँ म उहीँ पोखरा नै हुन्छु। अनि त्यही हो, अब म कामहरू गर्छु उर्छु अनि दिउँसोतिर अब धेरै पनि भ्लग गर्दिनँ, यताउति कामहरू गरेको बेलामा अलिअलि भ्लगहरू बनाउँछु उठ्छु। होइन के के हुन्छ हेर्दै गर्नुहोस्। आज घर पनि एक्लै छु, होइन के के हुन्छ हेर्दै गर्नुहोस् है त। Let's see है त गाइज। सो गाइज म चाहिँ अहिले होइन ट्याक्क सुतेर होइन म चाहिँ उठेको त अहिले नै हो, धेरै बेर नै भइसक्यो होला। अब कति बेर भयो भन्दाखेरि चाहिँ 2 घन्टा 3 घन्टा नै हुन लाग्यो हुनलाई चाहिँ। त्यही पनि दिउँसो यसो सुतेँ अनि चाहिँ यताउति गरेर कामहरू भ्याएर लुगा पनि धोएर नुहाएर होइन लुगा धोएको धोएन होला भन्नुहुन्छ होला, उहाँ लुगा सुकाएको छु। अनि चाहिँ होइन उता पनि सुकाएको सुकाउनलाई लुगा धोएर नुहाएर कहाँ पहिला चाहिँ म उठेँ अनि चाहिँ उठेर चाहिँ कहाँ गएँ भन्दाखेरि चाहिँ पहिला चाहिँ घाँस लिनलाई गएँ। अनि घाँसहरू त्यहाँ काटिदिएँ उरेँ अनि चाहिँ काटेर उरेर अनि ल्याएर राखेर नुहाएर उरेर फ्रेस भएर बसेछु। अनि चाहिँ मैले साथीलाई पनि फोन गर्न लगाएको, अनि सकेसम्म चाहिँ अनि गर्छु। अनि मेरो चाहिँ आइडी खुलेन कि यसमा, त्यही नै भेजा भयो। अब यसमा चाहिँ जोइन छ कि छैन भन्ने कुरा हुन्छ कि मम्मीको म उसबाट फेरि छ कि छैन भन्ने हुन्छ। अनि म चाहिँ म्यासेज गरेको छु, म चाहिँ म्यासेज गरेको छु मम्मीको उसबाट आइडीबाट चाहिँ। सो अनि उसले चाहिँ ऊ चाहिँ कता खाएको नि अनि थाहा चाहिँ छैन। मैले चाहिँ ओइ म हिमाल हो है भनेको छु, अनि किनकि मम्मीको आइडीबाट म्यासेज गरिरहेको छु कहाँदेखि गर्न भन्ने हुन्छ फेरि। सो त्यही कारणले चाहिँ म हिमाल हो भनेर पहिले भनेको छु। अनि फेरि यताउति होइन थाहा हुँदैन नि कति कुराहरू। सो त्यही कारणले चाहिँ विस गर्छु भनेर भ्लगमै देखाएर विस गर्छु भनेर जो होइन उस गर्न लागेको। अनि मैले हिजोदेखि फोन पनि गरेको छैन, जस्ट हिजो थोरै म्यासेज गरेको थिएँ, ह्याप्पी बर्थडे भनेर मात्र म्यासेज गरेको थिएँ 12 बजे चाहिँ। फर्स्ट विस चाहिँ मेरै नै थियो होला सायद पनि। मैले चाहिँ धेरै जसोकोमा चाहिँ फर्स्ट विस नै गर्छु गर्नलाई चाहिँ, तर मलाई पोस्ट चाहिँ झ्याप्प कसैको नि हाल्दिनँ, उही आफूले होइन मन लागेको मान्छेलाई मात्र हालिदिन्छु, नभए चाहिँ त्यस्तो मलाई कसैलाई नि हाल्दिनँ। पोखरा त अलवेज नै हुन्छ होइन। अनि यताको आफूले चिनेको एक दुईजना केटाहरू भयो, दाईहरू भयो एक दुईजना, होइन अब आफ्नो दाईहरू यताउति भयो। नभए चाहिँ मैले दिदीहरू कोही यतै गाउँतिरको कोही चिनेको त्यस्तो आफूलाई उस भयो भने हालिदिने, नभए चाहिँ मैले कसैको पनि पोस्ट हाल्दिनँ होइन, किनकि मलाई होइन आफूले मन लागेको मान्छेलाई मात्र हाल्नुपर्छ। अनि चाहिँ अब यसले म्यासेज चाहिँ हेर्छ कि हेर्दैन, म्यासेज नै डेलिभर भएको छैन। अनि म्यासेज पनि अब कति बेला डेलिभर हुने हो पनि। होइन अब यो चाहिँ बाहिर जाने भन्ने कुरा थियो, बाहिर रमाइलो गर्ने होइन बाहिर मनाउने यार भन्दै थियो। अनि हिजो पनि रमाइलो भयो भन्दै थियो, भन्नलाई चाहिँ म्यासेज चाहिँ भएको थियो। अनि आजको वेदर चाहिँ यत्तिकै नै भयो कि न घाम लाग्यो न पानी आयो, होइन घाम पनि के लाग्यो भन्नु र अलिअलि चाहिँ लागेको थियो दिउँसो। होइन तर चाहिँ होइन तर त्यो रोपाइँ गर्ने खेतालाहरूलाई पनि सजिलो नै भयो होइन, किनकि घाम पनि लागेन पानी पनि आएन, होइन शीतल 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 कत्रो काहीँ मात्र घाम लाग्यो त्यस्तो, होइन चर्को घाम पनि लागेन। सो त्यही कारणले चाहिँ अनि मैले चाहिँ अब त्यसलाई म्यासेज गरिरहेको छु, म्यासेज हेर्ने हो कि हेर्ने होइन थाहा छैन। अनि मेरो पनि बर्थडे आउँदैछ, होइन मेरो बर्थडे चाहिँ होइन अब को को कहाँ मनाउँछु के गर्छु भन्ने चाहिँ तपाईँलाई एकैचोटि होइन बर्थडेको दिन नै थाहा हुनेछ होइन, किनकि होइन बर्थडेभन्दा अघि चाहिँ होइन कुनै कुरा थाहा हुँदैन होइन। सो त्यही कारणले चाहिँ अब बर्थडे आउनको 2-3 दिन अघि नै थाहा हुन्छ होला सायद पनि, या 1-2 दिन अघि म कहाँ हुन्छु के हुन्छु चाहिँ थाहा छैन, घरै हुन्छु चाहिँ मानेको छु। सायद पनि घर भयो भने चाहिँ पोखरा चाहिँ म जाँदिनँ जो। सो त्यही कारणले चाहिँ अब घरै चाहिँ मनाउने भन्ने कुरा छ कि अब घरै मनाउन नि सक्यो होइन जे हुन नि सक्यो। त्यो चाहिँ तपाईँहरूको लागि सरप्राइज हुनेछ, जुन कुरा होइन मैले अहिले खुलाएको छैन, तपाईँहरूको लागि चाहिँ एकैचोटि सरप्राइज हुनेछ। अनि म जहाँ जहाँ गएर मनाए पनि म बुटोल पनि जानु छ होइन, काठमाडौँ पनि हुनसक्यो, जता पनि हुनसक्यो होइन। अनि अब एक ठाउँ न एक ठाउँ त हुन त हुन्छ नै, घरै हुन्छ कि होइन काठमाडौँ त म जाँदिनँ जो होइन, किनकि टाढा हुन्छ। अनि बुटोल या होइन घर अनि जहाँ हुन पनि सक्छ। अनि दुई ठाउँमा चाहिँ एक ठाउँ हुन पायो। अनि अब कहाँ हुन्छ के हुन्छ त अब पछिको कुरा हो। अनि अहिलेदेखि दिमाग। सो गाइस म चाहिँ ट्याक्क अहिले चाहिँ खाना जान गएर रुममा आएको। अनि मम्मी बाबा चाहिँ उता हुनुहुन्छ। मैले चाहिँ भ्लग लाएँ किनकि मैले भ्लग गर्छु भनेको थिएँ, अनि पनि गर्न पाइनँ। अनि चाहिँ अब यसो थोरै गीत गाएर अनि भ्लग चाहिँ इन्ड हालिहाल्छु, किनकि धेरै बेर पनि छैन भ्लग इन्ड हान्नलाई, धेरै बेर पनि गराउनु झ्याउ लाग्छ कि भनेर पहिला जस्तो हुँदैन। अनि चाहिँ सो त्यही कारणले चाहिँ मैले भ्लग चाहिँ यसो अनि गीत गाउँछु अनि चाहिँ इन्ड हानिदिन्छु। अनि मैले चाहिँ यहाँ लाइट पनि लगाएको छु, अनि तपाईँहरूलाई देखाउन चाहन्छु। अनि मेरो रुममा चाहिँ यो स्ट्रिप लाइट चाहिँ लगाएको छु। अनि तर चाहिँ तपाईँहरूलाई बालेर चाहिँ मैले देखाउँछु भनेको, देखाउनु चाहिँ मिल्छ कि मिल्दैन भने मिलेसम्म चाहिँ देखाउँछु त्यो रुममा। यो चाहिँ के के छ कि भने यो चाहिँ एकछिनलाई लाइट नलाइदिउँ, एकछिनलाई चाहिँ लाइट नलाइदिउँ। अनि चाहिँ लाइट यता चाहिँ यस्तो गरेर लौ मैले यो स्ट्रिमर चाहिँ कहाँ राखेको छु क्या भने यसको चाहिँ अफ छ क्या, अन गर्छु पहिला चाहिँ। ल यो चाहिँ बिग्रेछ क्या गाइस, के भएछ यो चाहिँ बोल्दै बोल्दैन भने अब चाहिँ बोल्छु, अब पनि बोलेन भने बिग्रो। लौ बोल्दै बोल्दैन भने के हो र, कोही काटिदिएको त छैन। सो गाइस मैले लाइटै ल्याएको कति धेरै पनि भएको छैन, हप्ता दिन भयो होला, त्यस्तै भयो होला। लौ कता त बोले त बोल्न त दिमाग खराब गरिदियो क्या भने। यहाँ हेर्नु न, यो चाहिँ टाइट नभएर रहेछ। मैले चाहिँ एकछिनलाई चाहिँ हातमा नि एउटामा क्यामेरा छ, एउटामा चाहिँ अब कसरी लाउने हो भन्ने। सो फाइनल्ली बोल्यो मेरो रुमको लाइट चाहिँ। अनि लाइट पनि देख्न सक्नुहुन्छ, दामी देखिएको छ पछाडिपट्टि चाहिँ। सो त्यही हो, पहिला चाहिँ अब ब्याक क्यामेरादेखि यो पहिला यहाँ चाहिँ सेटअप जस्तो गराउँछु अनि चाहिँ गीत गाउँछु, हेर्दै गर्नुहोस् है त। अनि भ्लग पनि इन्ड हान्नुपर्ने हुन्छ पहिला चाहिँ। अनि मैले गिटार यहीँ छ, त्यो गिटार पनि मेरो मायालु यहाँ चाहिँ गिटार मैले यसलाई चाहिँ लास्ट सम्हालेर राखेको छु। अनि मेरो अनि यहाँ फ्यानले दिएको पनि अनि उस छ चिनो चाहिँ यहीँ जो छ। सो त्यही हो, पहिला चाहिँ म क्यामेराको उस गराउँछु, मिलाउँछु। अनि चाहिँ फुल देखिन्छ कि देखिन्न भनेर ख्याल हुन्न कि पछि फेरि देखेन भने चाहिँ हुन्छ। पहिला चाहिँ मिलाउँछु उठ्छु अनि चाहिँ त्यहाँबाट हेर्दै गर्नुहोस् है त। अनि गीत गाउँछु। Let's see है त। सो गाइस म चाहिँ ट्याक्क क्यामेरा पनि मिलाइसकेँ, अझै पनि मिलाएको चाहिँ मिल्दैन चाहिँ, त्यही पनि मिल्यो भनौँ। अब चाहिँ ट्याक्क मिल्यो भने चाहिँ अनि म चाहिँ अलि पछाडि चाहिँ बस्नुपर्छ। मेरो लाइट चाहिँ क्या दामी देखिरहेको छ हो पछाडि पनि। यो चाहिँ पहिल्यैदेखि मैले गाइरहने गीत हो। यो चाहिँ रङ्ग, एउटा चाहिँ पहिला रङ्ग भन्ने हान्छु, अनि चाहिँ बल्ल अर्को हान्छु। यो एउटा चाहिँ पहिल्यैदेखि धेरै नै भयो मैले सिकेको चाहिँ, तर गाएको चाहिँ छैन मैले सायद पनि भ्लगहरूमा। यो चाहिँ गाउँछु है त। पाएँ जब मैले तिम्रो साथ, जित भयो मेरो सबै हार, जागी उठे रहर कैयौँ हजार, घुम्न थाले सपनाको यो चाहिँ थोरै हान्छु मैले चाहिँ, धेरै चाहिँ मैले यो सिकेको पनि छैन। अनि थोरै यो चाहिँ तपाईँहरूलाई कतिजना चाहिँ हामीले यो मार्दिगेको टुरमा पनि गएको थियौँ हामीले सन्तोष दाइहरूसित। अनि हावाको लहरसँगै उडिरहन मन बनी तिम्रो त्यो बासना मनमै चल्यो रे, परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमै लागेर मनै रमायो रे। यो चाहिँ यति नै हो, मलाई चाहिँ धेरै नै आउँदैन, लिरिक्सै बिर्सेको छु। गिटारको त हान्न आउँछ तर चाहिँ लिरिक्स चाहिँ मलाई आउँदैन। अनि चाहिँ अब लास्ट गीत चाहिँ यो रहेको छ एउटा चाहिँ, यो हान्छु है त। चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। सो गाइज, मैले चाहिँ गीत गाउन पनि सकिनँ किनकि मेरो भोइसै कस्तो भइसक्यो अहिले चाहिँ चेन्ज भएर। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो भनिदिनु होला। अनि मैले चाहिँ अब भ्लग इन गर्न लागेको, अब भ्लग गर्ने अवस्थै छैन। अनि के कसो आज चाहिँ धेरै भ्लग पनि गरिनँ अनि धेरै पनि गर्न पाइनँ, त्यस्तै त्यस्तै नै भयो। अनि साँझ पनि खानासाना खाइयो अनि चाहिँ बाबालाई सन्चो थिएन, सो बाबा मम्मी चाहिँ सुतिसक्नु भयो। सो त्यही कारण चाहिँ मलाई कुनै ठाउँमा पनि भ्लग गरिनँ। बाबा मम्मी आएपछि नि खानासाना उनीहरूले खाएर ओरेर सुतिहाल्यो, झ्यापझुप बनाएर ओरेर सन्चो थिएन। अनि खाएर बाबालाई पनि सुतिहाल्यो अनि बाबा मम्मी पनि सुतिसक्नु भयो, म पनि सुत्नु पर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्यो भनिदिनु होला। Thanks for watching my video. Love you guys. Jay Nepal.